दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मन्त्री होस् त सुदन गुरुङ माइतीघरमा विभिन्न मुद्दा र माग लिएर धरना बसिरहेका पीडितलाई भेटे गृहमन्त्री सुदन गुरुङले। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय सभामा परराष्ट्र मन्त्रीको स्पष्टीकरण, भ्रष्टाचार आरोपमा अर्थमन्त्रीको प्रतिवाद, तपाईँका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन् भन्दै दिए कडा चेतावनी। दर्शकवृन्द, प्रतिपक्षको अडान यथावत छ, बजेटका लागि मात्र सहजीकरण गरिएको हो, सांसद राईको भनाई। यसपटक युद्ध खाडी क्षेत्रमा मात्र सीमित नहुने इरानको कडा धम्की। दर्शकवृन्द, राजसभा प्रदेश सभापति हारेपछि सरिनाले भनिन्, आजबाट राजनीतिक बिट मारे। केपी शर्मा ओलीलाई राजसभा सदस्य बनाएको विषयमा संसदमा उठ्यो प्रश्न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुद्रासहित बङ्गलादेशी नागरिक प्रहरीको फन्दामा र देउवा शिखर समीकरणले दबावमा संस्थान पक्ष गगन थापा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले माइतीघर मण्डलमा विभिन्न मुद्दा र माग लिएर धरना बसिरहेका पीडितहरूलाई संयुक्त रूपमा भेटेर उनीहरूको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार दोस्रो पटक गृहमन्त्री जिम्मेवारी सम्हालेका गुरुङले माइतीघरमा विभिन्न विषयमा न्याय र सुनवाईको माग गर्दै आन्दोलनरत पीडित पक्षसँग छलफल गरी उनीहरूको माग समाधानका लागि पहल गर्ने बताएका हुन्। गृहमन्त्री पदभार ग्रहण गर्दै उनले अपराध अनुसन्धानसँग सम्बन्धित सबै फाइल खोल्ने र कानुनी प्रक्रिया अनुसार निष्पक्ष छानबिन अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। उनले नागरिकका गुनासा, पीडा र न्यायको मागप्रति सरकार संवेदनशील रहेको पनि बताएका छन्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ एकाएक माइतीघर मण्डलमा पुगेपछि पीडितहरूले केही राहतको महसुस गरेका छन् भने तुरुन्तै एक्सनमा उत्रिने कडा निर्देशन पनि दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धको मान्यता अनुसार सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गरिरहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा बोल्दै मन्त्री खनालले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र नागरिक सुरक्षाको संरक्षणलाई प्राथमिकता राखिएको स्पष्ट गरे। मन्त्रालय, संसद र सम्बन्धित समितिहरूले नियमित रूपमा कामको विवरण दिँदै आएको पनि उनले बताएका छन्। भारत भ्रमणबारे जानकारी दिँदै मन्त्री खनाल जेठ 22 देखि 24 गतेसम्म नयाँ दिल्लीमा भारतीय विदेश मन्त्रीको निमन्त्रणमा औपचारिक भ्रमण भएको बताएका छन्। भ्रमणक्रममा दुवै देशबीच व्यापार, ऊर्जा कनेक्टिभिटी, जल स्रोत, सीमा व्यवस्थापन र जनस्तरको सम्बन्धबारे विस्तृत छलफल भएको पनि उनले गरेका छन्। भ्रमणक्रममा 3वटा संयुक्त सहमति भएको पनि जानकारी दिए, जसमा सीमापार डिजिटल भुक्तानी, भूकम्पपछि भारत सहयोगमा बनेका स्वास्थ्य र सांस्कृतिक परियोजनाको हस्तान्तरण तथा डिजिटल भाषा अनुवाद प्रविधि विकास सम्बन्धी सहकार्य समावेश छन्। यसै क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेटघाट तथा सीमा व्यवस्थापन र सुरक्षा विषयमा छलफल भएको पनि उनले बताएका छन्। भ्रमणलाई उनले नेपाल भारत सम्बन्ध थप सुदृढ बनाउने महत्त्वपूर्ण अवसर पनि भनेका छन्। उनले प्रधानमन्त्री सीमाबारे दिएको अभिव्यक्तिबारेमा स्पष्टीकरण दिँदै भने, प्रधानमन्त्रीले संसदमा उल्लेख गर्नुभएको विषय खास गरी 10 गते क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको पनि उनले स्पष्ट पारेका छन्। नेपाल भारत सीमा सम्बन्ध उनले सुगौली सन्धि आधार रहेको उल्लेख गर्दै लिपुलेख, कालापानी र सुस्ता क्षेत्रको विषय कूटनीतिक वार्ताबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। 10 गते अतिक्रमण सीमा क्षेत्रमा देखिएको समस्याबारे संयुक्त प्राविधिक टोलीले अध्ययन गरिरहेको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले प्रतिपक्षको आन्दोलन र अडान यथावत रहेको स्पष्ट पारेका छन्। बिहिबार सङ्घीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद राईले बजेटमाथिको छलफललाई मध्यनजर गर्दै प्रक्रियालाई केही सहज मात्र बनाएको बताएका छन्। सांसद राईले अर्थमन्त्रीको कार्यशैली र बजेटको आलोचना गर्दै संसदीय छानबिन सम्बन्धी माग दोहोऱ्याएका छन्। सुरुमा अर्थमन्त्री स्मार्ट भएको र राम्रो बजेट ल्याउने अपेक्षा गरिए पनि बजेट वक्तव्य आएपछि त्यो भ्रामक देखिएको उनको आरोप छ। हाम्रो अडानबाट हामी पछि हटेका छैनौँ। जनताका जल्दा बल्दा समस्या र बजेटमाथि छलफल गर्नुपर्ने आवश्यकताले बोध गर्दै सदनको प्रक्रियाले केही सहजीकरण मात्र गरिएको हो। हाम्रो आन्दोलन र बजेटमाथिको छलफल सँगसँगै अगाडि बढ्छ। उनले भने, अर्थमन्त्रीले गरेका कामहरू त्रुटिपूर्ण छन्, त्यसैले यसको सत्य तथ्य छुट्याउन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो माग कायमै छ। जनताको मनोभावना बुझ्दै उनले विगतमा अन्य राजनीतिक शक्तिलाई मतदान गरेका नागरिकहरूले पनि अहिले गल्ती महसुस गरिसकेको टिप्पणी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार आरोप अर्थमन्त्रीको प्रतिवाद, तपाईँका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्। बाट अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूमाथि लागेको भ्रष्टाचारका आरोपको प्रतिवाद गर्दै अनियमितता गरेको प्रमाणित भए मन्त्री पद त्याग्ने बताएका छन्। आफूमाथि उठेको प्रश्न जवाब दिने क्रममा बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, मैले आज सार्वजनिक लेखा समिति पनि भने एक दुईवटा खोस्टाहरूले 2 अरबको आशंका इत्यादि भनेर लेखे, तर 2 अरब होइन 2 रुपियाँको बदमासी वा बेइमानी मबाट भएको छ भने मन्त्री पद त्यागिदिन्छु, सार्वजनिक जीवन नै त्याग्न पनि म तयार छु। उनले यस्तै निकट नैतिक आँट र नैतिक उचाइ आफूप्रति औँला ठड्याउने सांसदहरूमा पनि हुनुपर्ने बताएका छन्। उनले थपे, तपाईँका काण्ड बारेमा हामी अनभिज्ञ हो र ती पनि खुल्ने छन्। सांसदहरूले आफ्नो गरिमा आफै राख्नुपर्छ भन्दै उनले सम्मानित सदनको ओझ घटाउने कामतर्फ लाग्न नहुने बताएका छन्। स्वर्णिम वाग्लेले कुटु कुटु अर्थ मन्त्रालयमा बसेर करका दर चलाएर व्यापारी पोस्ने भन्ने पनि सुनियो। सुशासन निर्मम एजेन्डा लिएर अगाडि बढेको सुशासनप्रति कठोर प्रतिबद्धतालाई जनताले अनुमोदन गरेको 2 महिनामै हामी जनतामा धोका दिन सक्छौँ र उनको भनाइरहेको छ। अर्थमन्त्री वाग्लेले आफूहरूले अस्तित्वलाई चिर्न खोजेको बताएका छन्। नयाँ दिशा लिन खोजेका छौँ। उनले भने, बजेट सर्वस्व होइन, 21 खरबले बिउ रोप्ने मात्रै भएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले यसपटक युद्ध कुनै क्षेत्रमा मात्र सीमित नहुने धम्की दिएको छ। इरान संसद राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजिजले भनेका छन्, हामी हार्नेहरूसँग लड्न डराउँदैनौँ। इरान युद्धमा मारेका घाइते भएका अमेरिकाहरूको सङ्ख्या ट्रम्पको तथ्याङ्कभन्दा पहिले नै धेरै छ र त्यो सङ्ख्या अझै बढ्नेछ। उनले सामाजिक सञ्जाल पोस्टमा लेखेका छन्, यसपटक युद्धमा यस क्षेत्र खाडी वा सीमित हुने छैन, हेरौँ के हुन्छ। अमेरिकाले यसअघि पनि इरानका धेरै लक्ष्य र हवाई आक्रमण गरिसकेको छ। यी आक्रमणहरूको आवाज इरानका धेरै स्थानहरूमा सुनिएको छ। यद्यपि आक्रमणबाट भएको क्षतिको हद अझै स्पष्ट छैन, तर इरान राष्ट्रपति मसुद पेजेस्कियानले पूर्वाधार लक्षित गर्नु शक्ति प्रदर्शन नभई निराशाको प्रदर्शन भएको बताएका छन्। अमेरिकी आक्रमणपछि इरानले होर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ र त्यहाँबाट जाने प्रयास गर्ने कुनै पनि जहाजलाई निशाना बनाउने कडा चेतावनी दिएको छ। दर्शकवृन्द, अमेरिकी आक्रमणपछि इरानले पनि बहराइनमा रहेका अमेरिकी अड्डाहरूलाई निशाना बनाएको दावी गरेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सदस्यता अद्यावधिक समय सीमा सकिने लाग्दा आन्तरिक शक्ति सन्तुलन नयाँ मोडमा पुगेको छ। लामो समय एक अर्का प्रतिस्पर्धी रहँदै आएका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला सदस्यता अद्यावधिक विवादमा एउटै मोर्चामा उभिएका छन्। 2 जेठदेखि देशभरि नेपाली काङ्ग्रेस सदस्यता अद्यावधिक सुरु गरेको थियो। 22 जेठमा सदस्यता अद्यावधिक समय सकिए पनि 28 जेठ राति 12 बजीसम्मका लागि समय थपिएको छ। समय घर्किन लाग्दा पनि देउवा कोइराला समूहका अधिकतम सदस्यले अद्यावधिक गरेका छैनन्। शीर्ष नेताहरूले समेत अद्यावधिक नगरी संस्थापन पक्षलाई चुनौती दिइरहेका छन्। 8 लाख मध्ये अहिलेसम्म करिब 4.5 लाखले मात्रै सदस्यता अद्यावधि गरेका छन्। संस्थापन पक्षले भने 6.5 लाखको हाराहारीमा अद्यावधि भएको दावी गरिरहेको छ। अद्यावधि बहिष्कार गरेकाले इतर समूह तथ्याङ्क नै रहेको छैन। दर्शकवृन्द, देउवा शेखर समीकरणले दबावमा गगन पक्ष संस्थापन पक्ष रहेको छ। के काङ्ग्रेस टुक्रा टुक्रा हुने हो त, यो भनी हेर्न बाँकी नै रहेको छ।